सो सबजनाले एन्सर दिनुहोस्। Charles Babbage, Charles Babbage, very good, very good, excellent। सबजना Charles Babbage is known as father of computer, father of computer, कम्प्युटरको बुवा हो। हेर त, अब कम्प्युटरको बुवा उसलाई किन भनिन्छ त? Why he is known as computer father of computer? उसले यही कुरा एउटा मसिन बनाएको थियो, ठिक छ? उसले एउटा यन्त्र बनाएको थियो, त्यो यन्त्रमा इनपुट, प्रोसेसिङ र आउटपुट भन्ने फङ्सन थियो। योभन्दा पहिला, ऊभन्दा पहिला जति पनि मसिन बनेको थिए, यो तिनवटा फङ्सनालिटी थिएन कुनैमा। तर यो फेरि मान्छेसँग पनि मिल्छ यो। हेर, इनपुट, प्रोसेसिङ, आउटपुट सबै कुरामा हामी मान्छेले पनि यही काम गर्छौँ। सो उसको फर्स्ट टाइम उसले यस्तो मसिन बनायो, भलै बेकार थियो त्यो मसिन, होइन, त्यो मसिनको कुनै काम थिएन, होइन, क्यालकुलेसन गर्नलाई बनेको थियो, तर उसको मसिनमा के थियो भन्दाखेरि इनपुट, प्रोसेसिङ र आउटपुटको फङ्सनालिटी भएको हुनाले उसलाई कम्प्युटरको पिता भनिन्छ अथवा फादर भनिन्छ, ठिक छ? उसलाई फादर भनिन्छ। बुझ्यौ कि बुझेन? बुझ्यौ? सो अबाकस या अबाकस हबाकस कुराहरू गरिरहेको छौ। यो अबाकस जुन छ, सुन सबजनाले ध्यान दिएर, म इतिहासतिर लगाउँला तर टाइम अहिले लाग्छ। अहिले इतिहास छ कि छैन तपाईँहरूको किताबमा दिएको? यदि दिएको छ भने म इतिहास पनि पल्टाउँला। सो सबजना ध्यान दिएर सुन, कम्प्युटरमा तिनवटा पार्ट मेनली हुन्छ, तपाईँहरूले ध्यान दिएर हेर्नुहुन्छ भने, ठिक छ? तिनवटा पार्ट के के हुन्छ सबजना ध्यान दिएर हेर। सबभन्दा पहिला पहिलो पार्ट मोनिटर भन्ने हुन्छ, हामीले देख्छौँ। मानौँ न तपाईँहरूले जुन तरिकाको कम्प्युटर अहिलेसम्म देख्दै हुनुहुन्छ, म त्यही कम्प्युटरको कुरा गर्छु। तपाईँहरूले जुन मोनिटर देख्नुहुन्छ, यसमा के गर्छ? डिस्प्ले गर्छ, आउटपुट दिन्छ। सो यो आउटपुट दिने भएको हुनाले जुन जुन कुराले आउटपुट दिन्छ त्यसलाई भन्छौँ आउटपुट डिभाइस। सो यसलाई हामीले आउटपुट डिभाइस भन्छौँ, आउटपुट डिभाइस। जुन जुन कुराले हामीलाई आउटपुट दिन्छ, आउटपुट भनेको बाहिर निकाल्ने, बाहिर डिस्प्ले गर्ने, जुन कुराले देखाउँछ त्यसलाई हामीले भन्छौँ आउटपुट डिभाइस। बुझ्नुभयो? अब त्यसै गरी जुन जुन कुराले इनपुट दिन्छ, जस्तै किबोर्ड जुन छ, किबोर्ड के गर्न काम आउँछ भन्नुहोस् त? आउटपुट डिभाइस हो कि इनपुट डिभाइस? किबोर्ड कुन हो ल भन्नुहोस्, भन्नुहोस्। सर यो त इनपुट डिभाइस हो। किन? किनकि यसले इनपुट गर्ने काम गर्छ, ठिक छ? इनपुट गर्ने काम गर्छ। सो यस्तै गरी अब अर्को के हुन्छ, यसमा एउटा धेरै इम्पोर्टेन्ट पार्ट हुन्छ, त्यसलाई भन्छ सिपियु। सिपियु भन्ने पनि एकदम धेरै इम्पोर्टेन्ट पार्ट हुन्छ। CPU, central processing unit. सिपियुको full form के छ? सेन्ट्रल प्रोसेसिङ युनिट, ठिक छ? सेन्ट्रल प्रोसेसिङ युनिट यो भनेको के हो भन्दाखेरि सेन्ट्रल प्रोसेसिङ युनिट भनेको मेन ब्रेन हो, मेन पार्ट हो कम्प्युटरको। यो बिना कम्प्युटर अधुरो छ, जिन्दगी मधुरो छ। यो भएन भने अधुरो छ कम्प्युटर है। यो भएन भने कम्प्युटर भनेको एउटा टिभी मात्रै हो, ठिक छ? अब माउस लिएर खेलाएर बस, खेलेर बस यदि सिपियु भएन भने। सिपियुभित्र मदरबोर्ड हुन्छ, ठिक छ? सबै कुरा जति पनि कम्प्युटरको फङ्सनालिटी मेन कुरा हुन्छ त्यो सिपियुभित्र हुन्छ। सर मेरो घरमा त एउटा कम्प्युटर छ, त्यसमा सिपियु नै छैन। हो, आइसक्यो आजको एडभान्स जेनेरेसनमा सिपियु अब कम्प्युटरभित्र, स्क्रिनभित्रै, मोनिटरभित्रै आउँछ। अब मोनिटर आउँछ, त्यही भित्र नै सिपियु आइसक्यो, ठिक छ? सो त्यही भएर तिमीहरूले आजको टाइममा सिपियु देख्दैनौ, तर यो सेन्ट्रल प्रोसेसिङ जुन युनिट छ आजको टाइममा कम्प्युटरभित्र पनि आउन थालिसक्यो। मोबाइलमा पनि सिपियु हुन्छ, मोबाइलभित्र पनि यो चिप हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट हुन्छ, बुझ्नुभयो? सो सेन्ट्रल प्रोसेसिङ युनिट भनेको main part of computer, main brain of computer, main कुरा हो कम्प्युटर। अब हामी कम्प्युटर कम्प्युटर गरिरहेछौँ, यसको क्यारेक्टरिस्टिकको बारेमा बुझौँ न, होइन? कम्प्युटरको क्यारेक्टरिस्टिक्सको बारेमा म तपाईँहरूलाई बुझाउँछु। सो सुन्नुहोस् ध्यान दिएर। So characteristics of computer, characteristics of the computer. So कम्प्युटरको क्यारेक्टरिस्टिक्सको बारेमा सुन्नुहोस्। क्यारेक्टर भन्ने बित्तिकै जस्तै कसैको क्यारेक्टर हुन्छ रिसाउने, कसैको धेरै बोल्ने, कसैको क्यारेक्टर हुन्छ स्लो काम गर्ने, कछुवा जस्तो काम गर्ने, कसैको क्यारेक्टर के हुन्छ कि सबै काम बिगार्ने, कसैको क्यारेक्टर हुन्छ अल्छी गर्ने। सो त्यसै गरी कम्प्युटरको पनि क्यारेक्टर हुन्छ, बुझ्नुभयो? सो कम्प्युटरको क्यारेक्टरहरू के के हो म लेखिदिन्छु, म बुझाउँछु तपाईँहरूलाई। सबभन्दा पहिलो क्यारेक्टर स्पिड। स्पिड जुन छ कम्प्युटरको एकदम फास्ट हुन्छ। मेट्रो ट्रेन, अब ट्रेन त छैन नेपालमा, भनौँ न हवाई जहाज जस्तो स्पिड हुन्छ, ठिक छ? अब स्पिड कस्तो हुन्छ भन्दाखेरि अब सुरु पहिला एकदम स्लो थियो, पहिला लोसे थियो, एकदम कछुवाको तालमा चल्थ्यो। अहिले स्पिड एकदम Micro second, nano second, pico second, femto सेकेन्डसम्म गइसकेको छ। अब मिली सेकेन्ड भनेको त अब कस्तो हो भन्दाखेरि म बताउँछु। मिली सेकेन्डलाई भनौँ 1 मिली सेकेन्ड, यो सेकेन्डभन्दा पनि अति सेकेन्ड, सेकेन्डभन्दा पनि 0.0001 हो यो, ठिक छ। यति जिरो पोइन्ट दुईवटा जिरो है, 0.001 सेकेन्ड, यति फास्ट भनौँ न 10 to the power -3 second. यति एउटा सेकेन्ड हुन्छ नि, सबभन्दा सानो भनेको सेकेन्ड हुन्छ होइन, हाम्रो घडीमा सबभन्दा सानो भनेको सेकेन्ड हुन्छ। अब यसले मिली सेकेन्डमा काम गर्छ। जस्तै कि तिमीहरूले कुनै कुरा टाइप गर्दाखेरि एकदम स्पिडमा काम गर्छ नि होइन। अब यो मिली सेकेन्ड भनेको 0.001, त्योभन्दा पनि एकदम फास्ट आइसकेको छ, त्यसलाई भन्छ माइक्रो सेकेन्ड। माइक्रो सेकेन्डमा पनि कम्प्युटरले काम गर्छ 10 to the power -6 सेकेन्डमा, ठिक छ। त्यसै गरी न्यानो सेकेन्ड, न्यानो टेक्नोलोजी सुनेको छौ तिमीहरूले? न्यानो टेक्नोलोजी सुनेको छौ? हो, यो न्यानो टेक्नोलोजी, न्यानो सेकेन्ड भनेको 10 to the power -9, यति छिटो 10 to the power -9, योभन्दा पनि फास्ट भइसक्यो, योभन्दा पनि fast pico second, pico SECOND। हामीले आँखा झिमुक्क पार्नलाई 1 सेकेन्ड लाउँछौँ होला अथवा मिली सेकेन्ड लाउँछौँ होला, तर micro second, nano second, pico second भनेको हामीले आँखा झिमिक्क पार्नुभन्दा पनि फास्ट हो। यति फास्ट हो कि कुरै नगर। सो पिको सेकेन्ड भनेको 10 to the power -12, योभन्दा पनि फास्ट भइसक्यो। पिको सेकेन्डभन्दा पनि फास्ट फेम्टो सेकेन्ड, यो 10 to the power -15, 15सम्म मान्छेले यति फास्ट काम गर्नै सक्दैन, मान्छेले काम गर्नै सक्दैन। यति फास्ट काम गरेको अहिलेसम्म देखेको छौ? छैन होला, होइन, छैन होला। तर यति फास्ट काम गर्छ कम्प्युटरले आजको टाइममा, आजको टेक्नोलोजीले फेम्टो सेकेन्डसम्म काम गर्छ। जस्तै कि मैले एकदम स्पिडमा बोल्नु पनि सक्दिनँ होला, इन्स्ट्रक्सन पनि दिन सक्दिनँ होला, तर मलाई यति फास्ट आउटपुट दिन्छ कम्प्युटरले। भनेको अर्थ स्पिड जुन छ, we can't underestimate the power of computer. कम्प्युटरको स्पिडलाई हामीले अन्डर एस्टिमेट गर्न सक्दैनौँ। यति धेरै हाई भइसक्यो, मतलब एकदम स्पिड, सुपर डुपर स्पिड भइसक्यो। मान्छेको स्पिडभन्दा धेरै हाई स्पिड हुन्छ। यदि मान्छेसँग कम्पेयर गर्ने हो भने, मान्छेसँग कम्पेयर गर्ने हो भने कसले जित्छ? कम्प्युटरले जित्छ कि मान्छेले? ल एन्सर दिनुहोस् त, मान्छेले जित्छ कम्प्युटरले? सर पछाडि गर्नु न, त्यस्तो हार्ड डिस्क भित्र हुन्छ। ट्रेन छ सर जनकपुरमा। ओहो ट्रेन छ है, ट्रेन छ, हो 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 ट्रेन छ। सो यहाँ हेर, सो यति स्पिड जुन छ, यो जुन स्पिड छ हामीले भनेको, सो कम्प्युटरको स्पिड एकदम हाई हुन्छ, ठिक छ, एकदम सुपर डुपर हाई हुन्छ। हामीले अन्डर एस्टिमेट गर्न मिल्दैन। आजको कम्प्युटर जुन छ सुपर कम्प्युटरहरू, त्यो जिरो पोइन्ट भनौँ न 10 to the power -15 स्पिडमा आइसकेको छ। सो त्यही भएर यति फास्ट भइसक्यो कि अब के भन्नु, मान्छेले गर्नुभन्दा सुपर डुपर फास्ट काम कसले गर्छ? कम्प्युटरले गर्छ। अब हामी जाऊँ एकुरेसीको कुरा गरौँ। मान्छेले काम बिगार्न सक्छ तर कम्प्युटरले बिगार्दैन। बिचरा कम्प्युटर एकदम एक्युरेट हुन्छ। तिमीहरूले बुझेको आधारमा यदि तिमीहरूले एक्जाममा लेखिदियौ भने फुलमा फुल नम्बर दिन्छ, कसैले नम्बर काट्दैन। बुझ मात्र, किनकि कसैले बुझेरै तिमीहरूको किताब बनाएको होला, ठिक छ। सो बुझ मात्र, बुझेकै आधारमा लेखिदिने हो, ठिक छ। जे जे बुझाइरहेको छु त्यति बुझ, दिमागमा टिप, ठिक छ। तिमीहरूको डिएनएमा यो कुरा गइसकेपछि तिमीहरूको बाहिर दिमागबाट बाहिर जाँदै जाँदैन। एकुरेसी भनेको एकुरेट के, कुनै कुरा एकुरेट गर्नु। सो क्यालकुलेसनहरू जस्तै कि मान्छेले गलत गर्न सक्छ, म्याथमा तिमीहरू एकदम मान्छेले गलत गलत गर्न सक्छ, तर कम्प्युटर बिचराले कहिले गलत गर्दैन। यदि तिमीले ठिक दिएको छौ भने, जस्तै कि 2 + 2 दिएको छौ भने तिमीले कहिलेकाहीँ गल्तीले 5 लेख्न सक्छौ होला, तर कम्प्युटरले यो 2 + 2 4 नै लेख्छ, 3 कहिले लेख्दैन, ठिक छ। उसको एक्युरेसी जुन छ 90% हुन्छ, 90% हुन्छ कम्प्युटरको एक्युरेसी 90% हुन्छ। सर यो 10% बाबु मसिन कुनै कुरा एक्युरेट हुँदैन। यो दुनियाँमा पर्फेक्ट भन्ने कुनै पनि कुरा छैन, ठिक छ। पर्फेक्ट भन्ने कुनै पनि कुरा छैन, मान्छे पनि पर्फेक्ट छैन, कोही पनि पर्फेक्ट छैन, कम्प्युटर पनि पर्फेक्ट छैन। सो त्यही भएर 90% पर्फेक्ट हुन्छ, एक्युरेट रिजल्ट दिन्छ, एकदम हाई एक्युरेसी दिन्छ, मान्छेले भन्दा धेरै हाई एक्युरेसी दिन्छ। मान्छेको एक्युरेसी हेर्ने हो भने 30 to 40% छ, कुनै पनि काममा 30 to 40% accurate दिन्छ मान्छेले, तर कम्प्युटरले 90% दिन्छ भनेको अर्थ यतिकै जित दिन्छ कम्प्युटरले है। सो कुनै पनि कुरालाई एकदम हाई पर्फर्मेन्समा, हाई एक्युरेसीमा दिन्छ, ठिक छ। सो त्यही भएर एक्युरेसी जुन छ सुपर हाई हुन्छ।
सुपर हाई एक्युरेसी हुन्छ, ठिक छ। कुनै पनि इन्स्ट्रक्सन हामीले यदि करेक्ट दिएको छ भने त्यसले मिस्टेक गर्दै गर्दैन है। सो मलाई मान्छेभन्दा बेसी ट्रस्ट कम्प्युटरमाथि लाग्छ। अब तिमीहरूलाई को माथि लाग्छ? सर मलाई त ट्रस्टै लाग्न छोडिसक्यो सब, होइन सर धोका खाएको खाइछु। कम्प्युटरले धोका दिँदैन बाबु, कम्प्युटरसँग माया गर्यो भने, लभ गर्यो भने कम्प्युटरले कहिले नै धोका दिँदैन तिमीहरूलाई, ठिक छ। सो अगाडि बढौँ। मेरो साउन्ड आइरहेछ नि होइन? एकचोटि मलाई एकचोटि सबजनाले भन त, मेरो साउन्ड आइरहेछ कि छैन? मेरो साउन्ड आइरहेछ? Yes no yes no yes no भन छिटो छिटो छिटो। मेरो साउन्ड आइरहेछ? सबजना सुनिराख्नु भएको छ? यस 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 आइरहेछ। ओके, सो त्यही भएर एकुरेसी एकदम हाई हुन्छ। अब आउँछ डिलिजेन्सको कुरा। डिलिजेन्सको कुरा। सो तिमीहरूले धेरै पटक सुनेको होला डिलिजेन्स, डिलिजेन्स। ओके, सो कुनै पनि कुरा जस्तै कि तपाईँहरूलाई मैले सोधेँ 2 + 2 = कति हुन्छ? 4। अब मैले 4 + 2 = तपाईँले भन्न सक्नुहुन्छ 6, होइन? फेरि मैले 2 जोड्न भने अथवा 6 + 6 सोधेँ। सो मैले सोध्दै गएँ सोध्दै गएँ, नम्बर बढाएको बढाइ गरेँ। तपाईँहरूले कुनै न कुनै पोइन्टमा गएर बिगार्नुहुन्छ, पक्कै बिगार्नुहुन्छ। रिपिटेसन गर्दाखेरि, क्यालकुलेसन गर्दाखेरि होइन, मल्टिपल टाइममा तपाईँले एकुरेट दिनुहुन्न। तर कम्प्युटरले रिपिटेसन टास्क कुनै पनि बिना बोर मानिकन, सुन्नुहोस् ध्यान दिएर। अब जस्तै कि मान्छेलाई मैले भने कि बाबु यो खाल्टो खन, यहाँ खाल्टो खन, उसले 10 मिनट खाल्टो खन्छ अनि 20 मिनट यहाँ रेस्ट गर्छ, ठिक छ। तर कम्प्युटरलाई मानौँ न एक प्रकारले मैले एउटा रोबोटलाई, रोबोट पनि कम्प्युटर हो, तपाईँहरूले यस्तो खालको कम्प्युटर मात्र देख्नु भएको छ, ठिक छ, यस्तो खालको मात्र कम्प्युटर देख्नु भएको छ, यस्तो खालको पनि कम्प्युटर आइसक्यो, ह्युमनोइड भन्छ यसलाई है, रोबोट भन्छ कि ह्युमनोइड। अब यस्तो खालको कम्प्युटरलाई मैले लगाएँ कि बाबु खाल्टो खन, अब उसलाई खाल्टो खनेको छ खनेको छ खनेको छ खनेको छ, जबसम्म म यसलाई रोक्दिनँ तबसम्म यहाँ पुरै भुवाङ पारिदिन्छ यसले, ठिक छ। यो रुक्दै रुक्दैन कुनै पनि कन्डिसनमा। सो किन रुक्दैन? यसले टायर्ड फिल गर्दैन, बोर फिल गर्दैन, बुझ्यौ बाबु? सो त्यही भएर यो डिलिजेन्स हुन्छ। कम्प्युटरले कहिले बोरिङ फिल गर्दैन, computer can never be tired, so that it is diligent. बुझ्नुभयो? बुझ्नुभयो? Computer can never feel tired, can never feel tired, so it is diligent. Diligence भन्यौँ। So it is diligence. ऊ यो कहिले टायर्ड हुँदैन क्या। तिमीलाई सोधिदिन्छ कसैले कि why computer is diligent होइन, अथवा डिलिजेन्स किन? किनकि उसले कहिले बोर फिल गर्दैन। उसले पटक पटक, जस्तै कि मैले अब फर इक्जाम्पल एउटा मान्छेलाई मैले लगाएँ होइन, मान्छेलाई भने कि के गर, के एउटा बिल्डिङ बनाउनलाई। अब यो बिल्डिङ जुन बनाउनलाई भने, अब म यहाँबाट यसको यो यसले इँटा जोडिरहेको छ, म इँटा भत्काइरहेको छु। एउटा इँटा जोड्यो, मैले अर्को इँटा झारिदिएँ, अर्को इँटा जोडिरहेको छ, फेरि झारिदिएँ झारिदिएँ झारिदिएँ, पटक पटक झारेपछि यो मान्छेलाई रिस उठ्छ, यो थाकिहाल्छ होइन, र मलाई कुट्न आउँछ कि म यहाँ इँटा जोडिरहेको छु, तिमी झारेको झारै गरिरहेको छौ र घर बनाउनु भनिरहेको छौ, कहिले घर बन्ला? बन्दैन। तर कम्प्युटरलाई टायर्ड फिल हुँदैन। मैले एउटा इँटा झारिदियो भने यसले जोडेको जोडै गर्छ, कन्टिन्युसली काम गरेको गरे गरेको गरे गरेको गरे, जबसम्म चार्ज छ अथवा जबसम्म भनौँ न एक प्रकारले इनर्जी छ, इलेक्ट्रिसिटी छ, तबसम्म यसलाई बोर फिल हुँदैन। बरु एकुरेसी घट्ला मसिनको केही खराबीले गर्दा, तर यो डिलिजेन्ट छ, never feel tired, boring feel गर्दैन। सो अब जस्तै कि फर इक्जाम्पल मैले तिमीहरूलाई कुनै काम दिएँ, भनौँ 20 पेज ह्यान्डराइटिङ लेख्न भने, अब तिमीहरूले 20 पेजको सट्टा एक पेज लेख्यो, टायर्ड फिल गर्न थाल्यो, तिमीहरूले भन्यो ए 20 पेज के लेख्ने ह्यान्डराइटिङ होइन, तिमीहरूले बोरिङ पनि फिल गर्छौ। अब 20 पेज ह्यान्डराइटिङ होमवर्क दिएको छ भने तिमीहरूले एक पेज लेख्छौ, एक पेज लेखिसकेपछि तिमीहरू जान्छौ घुम्नलाई, डुल्नलाई, समोसा खानलाई। तर कम्प्युटरलाई समोसा खानु पर्दैन, घुम्नु पनि जानु पर्दैन, उसले लेखेको लेखै जबसम्म 20 पेज सक्दैन तबसम्म लेखेको लेखै गर्छ। सो त्यही भएर कम्प्युटर डिलिजेन्ट हुन्छ, बुझ्नुभयो सबजनाले? सो क्यारेक्टरिस्टिक्समा डिलिजेन्ट पनि म्याटर गर्छ है। त्यसै गरी अब आउँछ भर्सटाइलको कुरा। भर्सटाइल, TILITY, भर्सिटिलिटी, भर्सिटिलिटी अथवा भर्सटाइलको कुरा गरौँ, ठिक छ। अब भर्सटाइल भनेको के हो? हेलो, बुझिराख्नु भएको छ? फिल आइरहेछ? फिल आइरहेछ अलिअलि? ओके, सो यहाँ ध्यान दिएर सुन्नुहोस्। भर्सटाइल भनेको कस्तो भन्दाखेरि एउटा जस्तै कि हामीले एउटा टाइममा एउटै काम गर्न सक्छौँ। जस्तै कि फर इक्जाम्पल मलाई अहिले कसैले भन्यो कि बाबु तिमी कम्प्युटर छ अथवा बाबु, बाबु तिमी के गर, डान्स गर। अब म डान्स गर्छु, एकदम सुपर सुपर डुपर डान्स गरिदिन्छु। अब मलाई फेरि भन्दैछ कि बाबु तिमी गएर पढ। अब म पढाइ गर्नु कि डान्स गर्नु, होइन? फेरि एकजनाले भनिरहेछ कि बाबु ल साथी जाउँ फुटबल खेल्न। अब म एउटै मान्छे एक पटकमा तिन चारवटा काम गर्न सक्छु? तिमीहरू भन त, गर्न सक्छु? तपाईँहरू भन्नु सबजनाले। सकिँदैन, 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 सकिँदैन। हेलो हेलो, सबजनाले एन्सर दिइराख्नु भएको छ। हेलो हेलो है, जसले हेलो भन्नुहुन्छ हेलो। ल सुन्नुहोस्, एउटै टाइममा म हजारवटा काम गर्न सक्दिनँ, सक्दिनँ, साँच्चीकै सक्दिनँ। यो पोसिबलै छैन मेरो लागि, होइन? बरु तपाईँहरूले त गर्नुहुन्छ, मलाई थाहा छ तपाईँहरू मल्टिटास्किङ हुनुहुन्छ, होइन? अब रिल्स हेर्ने काम र पढाइ गर्ने काम तपाईँहरूले एकसाथमा गर्नुहुन्छ, त्यो त मलाई कन्फर्म थाहा छ, होइन? तर म चाहिँ गर्न सक्दिनँ, होइन? तपाईँहरूले मोबाइलमा रिल्स पनि हेर्नुहुन्छ, यता किताब पनि पल्टाइराख्नुहुन्छ, त्यो बेग्लै कुरा हो, त्यो एक्सेप्सन हो, ठिक छ। तर एउटा टाइममा एउटै काम अथवा एउटै काम गर्न सकिन्छ, तर कम्प्युटर भर्सटाइल हुन्छ, एउटै टाइममा मल्टिपल टास्क गर्न सकिन्छ। जस्तै कि एउटै विन्डो हामीले कम्प्युटरमा के गर्छौँ, यहाँ हामी के गरिदिन्छौँ, युट्युब खोलिदिन्छौँ, यहाँ हामीले के गरिदिन्छौँ, फेसबुक खोलिदिन्छौँ, यहाँ हामीले के गरिदिन्छौँ, टिकटक चलाइदिन्छौँ। एउटै टाइममा सबै कुरा प्ले गरेपछि पनि काम गरिरहेको हुन्छ, यसले सबै कुरा चलाउन मिल्छ। कम्प्युटरले मल्टिटास्क गर्न सक्छ at a time with perfection, आफ्नो पर्फेक्ट दिन्छ यसले। सो त्यही भएर कम्प्युटरलाई हामीले भर्सटाइल भन्छौँ, ठिक छ। कुनै पनि क्यालकुलेसन होस्, कुनै पनि काम जुन छ, मेनी डिफ्रेन्ट टाइप एउटै टाइममा धेरैवटा काम गर्न सक्छ। त्यही भएर कम्प्युटर भनेको एउटा भर्सटाइल मसिन हो। बुझ्नुभयो? Yes, are you getting me guys? बुझ्नुभयो? Yes, computer can do multiple task at a time, so that it is known as it is versatility, it is versatile. बुझ्नुभयो कि नै? ल लेखौँ कम्प्युटर। म नोट्स दिन्छु सर, नोट्स दिनु न, म नोट्स दिन्छु। सायद मैले अपलोड पनि गरेको होला। तपाईँहरूको नोट्स जुन छ तपाईँहरूको एपभित्र अपलोडेड छ अलरेडी। मैले जे यहाँ पढाइरहेको छु त्यो कुराहरू सब कुरा नोट्समा बनाएर मैले अलरेडी अपलोड गरिदिएको छु, ठिक छ। सो भर्सेटिलिटी भनेको, भर्सटाइल भनेको के हो भन्दाखेरि सिङ्गल टाइममा मल्टिपल टास्क गर्ने, मल्टिपल टास्क गर्ने त्यस्तो खालको कम्प्युटरजीले सक्नुहुन्छ, हामीले सक्दैनौँ, ठिक छ। अब तपाईँहरूले सक्नुहुन्छ कहिलेकाहीँ रिल्स हेर्दै खाना खाने, त्यो एक्सेप्सनमा पर्छ, ठिक छ। सो भर्सेटिलिटी बुझ्नुभयो। अब आयो अटोमेसन। अहिलेसम्म तपाईँहरूलाई थाहा छ कि म तपाईँहरूलाई एउटा गाडी देखाउँछु। हेलो, मेरो साउन्ड आइरहेछ? हेलो, ल अब मेरो साउन्ड आइरहेछ सबजना? हेलो हेलो, अपलोडेड छ, यस। सो भिडियो पनि अपलोड हान्नु प्लिज। सो म एउटा अपलोडिङको अप्सन बनाउँदैछु, भिडियो अपलोडको option as soon as possible. र यो भिडियोहरू युट्युबमा तपाईँहरूको अपलोड भइन्छ, ओके। मेरो अस्त्र भन्ने च्यानल छ, मेरो अस्त्र भन्ने भिडियो मजाले हेर्नु होला। त्यहाँ मेरो अस्त्र भन्ने च्यानल छ, त्यहाँ मजाले आउँछ यो day 1 day 2 class 11 day 1 होइन, अथवा यो कम्प्युटर भनेर आउँछ, ओके। सो यहाँ हेर्नुहोस् अटोमेसन, अटोमेसन हेर्नुहोस्। अब यसलाई अटोमेटिक मसिन पनि भनिन्छ, ठिक छ। अब अटोमेटिक मसिन किन भनिन्छ? यो एउटा बिगेस्ट अटोमेटिक मसिन हो कम्प्युटर, ठिक छ। कुनै पनि अपरेसन आफैले गरिदिन्छ क्या, हामीले केही गर्नै पर्दैन, ठिक छ। हामीले के यसमा जस्तै कि फर इक्जाम्पल आजको टाइममा के भयो, आजको टाइममा एआई आएको हुनाले झन् इजी, एआई पनि एउटा कम्प्युटरकै पार्ट हो, ठिक छ। एआई पनि जुन छ नि त्यो पनि कम्प्युटरकै एउटा पार्ट हो, कम्प्युटरकै टेक्नोलोजी हो, ठिक छ। कम्प्युटरको एडभान्स भर्जन छ, हामी जान्छौँ एआईमा पनि, भले किताबमा होस् नहोस् म एक्स्ट्रा कुरा बताउँछु तपाईँहरूलाई, ठिक छ। सो अटोमेसन भनेको अटोमेटिक काम गर्ने, ठिक छ। कुनै अब जस्तै कि हामीले केही अपरेसन दियो भने यसले आफै लजिक पर्फर्म गरेर आफैले काम गर्न सक्छ। जस्तै कि मैले यहाँ टपिक दिएँ मानौँ डोमेस्टिक टिआइसी डोमेस्टिक एनिमल, मैले भने एसे लेख्नलाई, च्याट जिपिटीलाई एसे लेख्नलाई यसले अटोमेटिक लेखिदिन्छ, हो कि नै? तर हामीलाई भन्यो भने हामी सोच्न थाल्छ, हामी टाइम लाग्छ हामीलाई, होइन? अब डोमेस्टिक एनिमलको बारेमा लेख्नुहोस् भनेर अब तपाईँहरूको दिमागमा चल्ला कि डोमेस्टिक एनिमल भनेको त्यो चिकन त होइन जुन मैले फ्राई गरेर खान्थेँ, हो कि मटन हो, होइन? अब पर्क त तिमीहरू जेनरली खाँदैनौ होला। सो त्यही भएर तिमीहरूले त्यो दिमागमा मतलब खलबली मचाउन थाल्छौ। तर कम्प्युटरले के गर्छ भन्दाखेरि आफ्नो लजिकहरू युज गरेर डाइरेक्टली इमिडिएटली एक्सन गरेर अटोमेटिक काम गर्न थाल्छ, ठिक छ। अटोमेटिक काम गर्न थाल्छ डाटाहरूलाई युज गरेर, इन्स्ट्रक्सनहरूलाई युज गरेर। सो त्यही भएर computer is a automatic machine.
ठिक छ। अटोमेसनमा पनि उसले धेरै एकुरेसी दिएको छ। अब आजको टाइममा नेपालमा त देख्न पाइँदैन, तर म बेङ्गलोरमा बस्दैछु। सो बेङ्गलोरमा के देख्छु म? अटोमेटिक कारहरू क्या, कारहरूमा ड्राइभर हुँदैन, ड्राइभरलेस कार भन्छ त्यसलाई। सुन्नु ध्यान दिएर, सबजनाले ध्यान दिएर सुन। एउटा स्ट्रिट छ, रोड छ, त्यतातिर के हुन्छ भन्दाखेरि ड्राइभरलेस कार, के ड्राइभरै हुँदैन यसमा। जसरी तपाईँहरूले नेपालमा चलेको याङ्गो छ होला, ऊ के ओला उबर छैन है, त्यहाँ पठाओ होला होइन, पठाओ, याङ्गो, इनड्राइभहरू। त्यसमा के हुन्छ, हामीले अर्डर गरेपछि मान्छे गाडी लिएर आउँछ, हो कि नै? तर यहाँ के छ, यहाँ हामीले यहाँ अर्डर गरेपछि गाडी आफै आउँछ, त्यसमा कोही ड्राइभर हुँदैन, भूतले चलाएको छ कि क्या हो जस्तो लाग्छ, ठिक छ। बस्ने जहाँ मन छ त्यतातिर छोडिदिन्छ। हाम्रो देशमा त रोड राम्रो छैन, नभए आइसकेको हुन्थ्यो। चाइनामा पनि चलिरहेको छ यो है, चाइनाबाटै आएको हो यो, चाइनामा पनि अटोमेटिक अटोमेसन चलिरहेछ। सो अहिले यो पनि एउटा कम्प्युटरकै पार्ट हो, कम्प्युटरै हुन्छ, यो पनि कम्प्युटरै हो, ठिक छ। त्यसमा पनि युज भएको कम्प्युटरै हो। सो अटोमेसनमा अटोमेटिक मसिन हो कम्प्युटर, ठिक छ। त्यसलाई हामीले सबै स्टेप बाई स्टेप गर्नु पर्दैन। जस्तै कि मैले 10 + 5 बन थिच्ने बित्तिकै कम्प्युटरमा उसले मलाई के दिन्छ रिजल्ट, उसले मलाई आउटपुट दिन्छ 15, अटोमेटिक दिन्छ क्या होइन। उसलाई मैले सिकाइराख्नु पर्दैन कि यो 10 हो, 10वटा यो लाइन तान्ने, 5 हो, 5वटा लाइन तान्ने, मैले केही सिकाइराख्नु पर्दैन। अब यो अटोमेसनमा एकदम automatic, computer is an automatic machine, बुझ्नुभयो। सो अब तपाईँहरूले किन अटोमेटिक छ भनेर जान्नुभयो होला। थोरै थोरै कुराहरू फिल आउँछ, अलिअलि फिल आउँदैछ होइन सर, अहिलेसम्म आएन। सो सुन्नु, कम्प्युटरलाई हामीले स्टार्ट र स्टप गर्न सक्छौँ, स्टार्ट र एसटिओपी स्टप गर्छौँ। कसरी स्टार्ट गर्ने, कसरी स्टप गर्ने आउँछ सबजनालाई? हेलो हेलो, सबजनालाई कम्प्युटर अन अफ गर्न आउँछ? हेलो हेलो, आउँछ कि आउँदैन? आउँछ सर। अब डाइरेक्टली पावर अफ बटन थिचेर नगर्नु, ठिक छ, नभए तपाईँहरूको कम्प्युटर बिग्रिन्छ। त्यहाँ सटडाउन भन्ने अप्सन हुन्छ, त्यो सटडाउनमा क्लिक गरेर अनि मात्र तपाईँहरूको कम्प्युटर ल्यापटप बन्द गर्नु होला, खोल्नु होला। सो अटोमेसनमा अटोमेटिक, जस्तै कि हामीले अटोमेटिक त्यसलाई एउटा बटन क्लिक गरेर अफ गरिदिन्छौँ, फेरि एउटा बटन क्लिक गरेर अन गरिदिन्छौँ। सो यो पनि यसलाई अटोमेटिक नै सिस्टम भन्छौँ कि, यो पनि अटोमेटिक नै हो, ठिक छ। सो त्यही भएर यो सिक्वेन्सलाई, अब यो सिक्वेन्स कसरी भयो, यो कुन तरिकाले पर्फर्म गर्छ? सो कम्प्युटरले, सुन्नुहोस् ध्यान दिएर, कम्प्युटरले तपाईँको ल्याङ्ग्वेज बुझ्दैन होइन, अथवा मेरो ल्याङ्ग्वेज बुझ्दैन, नेपाली ल्याङ्ग्वेज बुझ्दै बुझ्दैन। सर त्यसो भए अङ्ग्रेजी बुझ्छ होला? होइन, अङ्ग्रेजी पनि बुझ्दैन, अङ्ग्रेजी पनि बुझ्दैन। कुन ल्याङ्ग्वेज बुझ्छ? कम्प्युटरले 0 1को भाषा बुझ्छ, 0 1, ठिक छ। यो कस्तो भाषा हो सर? तपाईँलाई आउँछ सर होइन 0 1को भाषा? सुन्नुहोस्, यो 0 1को भाषा हो। यो भाषा के हो, ध्यान दिएर सुन सबजनाले, यो कुरा सायदै कुनै टिचरले तिमीहरूलाई बताउँछ होला। यो अन अफको, यो 1 भनेको अन हो, 0 भनेको अफ हो, ठिक छ। हामीले जुन यो लाइटलाई अन अफ गर्छौँ नि, हामीले जस्तै कि एउटा हाम्रो स्विच हुन्छ, स्विचलाई on off on off on off गर्छौँ नि, हो यही हो अटोमेसन, यही हो अन अफको भाषा उसले बुझ्छ। कम्प्युटरले बुझ्ने भनेको अन अफको भाषा बुझ्छ। अब कम्प्युटरले कुन ल्याङ्ग्वेज, जस्तै कि हामीले कुनै कुरा, कुनै पनि कुरा 2 + 2 = 4 भनेर यदि मैले सोधिरहेको छु, 2 + 2 कुनै पनि इन्स्ट्रक्सन दिँदैछु भने उसले यही ल्याङ्ग्वेजमा 0 1 0 0 1 0 1 0, यसलाई भन्छ बाइनेरी, ठिक छ। बाइनरी ल्याङ्ग्वेज बुझ्छ कम्प्युटरले, त्यसलाई computer language, machine level language पनि भन्छ, बुझ्नुभयो? यस, धेरैजनाले मसिन लेभल ल्याङ्ग्वेज भनेको छ, बाइनरी ल्याङ्ग्वेज भनेको छ। Very good, very good guys, very good है। So binary language, machine level language कम्प्युटरले बुझ्छ, ओके। अब यति मात्र होइन, अब स्टोरेज क्यापासिटी पहिला थिएन कम्प्युटरसँग, पहिला धेरै स्टोरेज हुन्थेन, फ्लपी डिस्क। अब तपाईँहरू त्यो जेनेरेसनमा हुनुहुन्थेन, सायदै तपाईँहरूले क्यासेट हेर्नु होला बा होला, यस्तो खालको क्यासेट आउँथ्यो, यस्तो खालको क्यासेट आउँथ्यो, टेप होइन, यस्तो खालको क्यासेट थियो पहिला। त्यसपछि एउटा सिडी आउँथ्यो, यस्तो खालको सिडी थियो, स्टोरेजको लागि यिनीहरू युज गरिन्थ्यो। यसलाई कम्प्याक्ट डिस्क भन्छ, कम्प्याक्ट डिस्क है। यसलाई भन्छ तपाईँको म्याग्नेटिक टेपवाला जुन यो थियो कैसेट भन्छ, अब हामी लोकल ल्याङ्ग्वेजमा क्यासेट भन्थ्यौँ। फ्लपी डिस्क, फ्लपी डिस्क टाइपको थियो, यस्तो खालको आउँथ्यो। अब तपाईँहरूले देख्नु भएको छैन फ्लपी डिस्क, DISK, ठिक छ, ठिक छ। सो फ्लपी डिस्कहरू तपाईँहरूले देख्नु भएको छैन, तपाईँहरूले सिडी देख्नु भएको छ, कम्प्याक्ट डिस्क भन्छ यसलाई होइन, अथवा डिभिडी तपाईँहरूले देख्नुभयो होला। सो यो जुन स्टोरेज डिभाइसहरू थियो अति नै कम थियो। त्यसपछि आयो के आयो, त्यसपछि आयो तपाईँको स्टोरेज डिभाइसमा के आयो, हार्ड डिस्क।
होइन? हार्ड डिस्क आयो। अहिले आयो एसएसडी। एसएसडी यो हार्ड डिस्कभन्दा 100 टाइम्स फास्टर छ। एसएसडी जुन छ, 100 टाइम फास्टर छ हार्ड डिस्कभन्दा। सो यो स्टोरेज क्यापासिटीहरू आउँदै गयो। अब सुन्नुहोस् ध्यान दिएर, स्टोरेजको बारेमा हामीलाई जान्नुपर्छ, अलिकति डिप नलेज चाहिन्छ स्टोरेजको बारेमा। स्टोरेज क्यापासिटी, सो ध्यान दिएर सुन्नुहोस्, स्टोरेज क्यापासिटी भनेको कस्तो हो, होइन? अहिलेको टाइममा कम्प्युटरसँग धेरै हाई स्टोरेज छ। सर, मेरो ब्रेनभन्दा पनि हाई स्टोरेज? होइन बाबु, तिमीहरूको ब्रेनमा जति क्यापासिटी छ, तिमीहरूको दिमागमा जति क्यापासिटी छ, त्यति क्यापासिटी त्यो के कम्प्युटरमा छैन। ठिक छ सर, तर म कुरा याद गर्न सक्दिनँ, मेरो मतलब कुनै कुरा मेरो आँखाले डिस्प्ले, जस्तै कि तिमीहरूको म दिमाग ब्रेनको क्यापासिटी भनिदिन्छु कति हुन्छ। सुन ध्यान दिएर, एउटा मान्छेको क्यापासिटी र एउटा कम्प्युटरको स्टोरेज क्यापासिटी हेर। स्टोरेज क्यापासिटी सुन, अनि सुन ध्यान दिएर, एउटा मान्छेको ब्रेनको क्यापासिटी यति हुन्छ कि यो ब्रह्माण्डमा जति पनि कुरा छ, सब कुरा अटाउन सक्छ। Everything can be fit in your mind. तर तिमीहरूले जुन जुन कुरा आँखाले देख्छौ नि, देख्ने बित्तिकै त्यो कुरा तिम्रो दिमागमा आइसक्यो। तर तिम्रो दिमागको स्टोरेज यति ठुलो छ कि त्यहाँ रिट्राइभ गर्न, मतलब त्यहाँ ब्रेन स्ट्रोम गर्न, त्यसलाई तानेर अगाडि ल्याउनलाई गाह्रो छ। ठिक छ? स्टोरेज क्यापेसिटी धेरै ठुलो भएको हुनाले त्यसलाई तानेर घिचेर, होइन, याद गर्न, मतलब दिमागमा पसिसक्यो छ, तर त्यसलाई तानेर घिचेर ल्याउन गाह्रो छ। ठिक छ? त्यो धेरै प्रयासपछि मात्र आउँछ। तर कम्प्युटरमा के छ? कम्प्युटरमा लिमिटेड छ स्टोरेज, हामीसँग अनलिमिटेड छ। हाम्रो दिमागमा जुन स्टोरेज छ त्यो अनलिमिटेड छ, लिमिटेड छैन, अनलिमिटेड छ। सर, मेरो दिमागले क्याप्चरै गर्न सक्दिनँ, म यादै गर्न सक्दिनँ सर, म पढ्नै सक्दिनँ सर, म फेल भएको भएछु, कुनै कुरा यादै हुँदैन, मेरो दिमागमा कुनै डेफिनेसन घुस्दैन। अरे बाबु, त्यस्तो छैन। तिमीहरूको दिमागमा जति कुरा अटाउन सक्छ त्यति तिम्रो एउटा पेन ड्राइभमा पनि अटाउँदैन अथवा 1 टिबी स्टोरेजमा पनि अटाउँदैन। त्यति तिम्रो दिमागमा क्यापासिटी छ, बुझ्यौ? त्यति स्टोरेज छ तिम्रो दिमागमा। तर के छ कि ब्रेन स्ट्रोमिङ जुन छ नि, ब्रेन स्ट्रोमिङ छिटोभन्दा छिटो त्यसलाई तानेर अगाडि ल्याउने त्यो क्यापासिटी अलिक कम छ। तर कम्प्युटरमा त्यो फास्ट छ, 0-1 ल्याङ्ग्वेज भएको हुनाले, 0-1 ल्याङ्ग्वेज भएको हुनाले, अन अफ ल्याङ्ग्वेज भएको हुनाले। जस्तै कि उसले कुनै पनि कुनामा स्टोर गरेर राखेको डेटा जुन छ, यदि मलाई यहाँ ल्याउनु छ भने एकछिनमै तानेर ल्याउन सकिन्छ। त्यसलाई रिट्राइभल टेक्निक्स भन्छ, जुन गुगलमा हामीले सर्च गर्दैनौँ, होइन? हाई भन्ने बित्तिकै सर्च गर्ने बित्तिकै अथवा राम भन्ने बित्तिकै सर्च गर्ने बित्तिकै गुगलले थुप्रै राम राम निकालिरहेको हुन्छ नि। हो, त्यो रिट्राइभल टेक्निक हामीसँग अलिक कम छ। हाम्रो त्यो चाहिँ रिट्राइभल टेक्निक्स यदि फास्ट भएको भए यो कम्प्युटर सम्प्युटर केही छैन, यो मान्छेले नै बनाएको कुरा हो। हामी सुपर इन्टेलिजेन्ट भन्दा पनि हामी यति इन्टेलिजेन्ट हुन्थ्यौँ, के भनौँ अब तिमीलाई, होइन? कुनै पनि डेफिनेसन हेर्ने बित्तिकै याद हुन्थ्यो तिमीहरूको। रिट्राइभल टेक्निक यदि ब्रेन स्ट्रोमिङ टेक्निक छिटोभन्दा छिटो तानेर घिचेर अगाडि ल्याउने टेक्निक यदि स्ट्रङ भएको भए मान्छे सुपर डुपर इन्टेलिजेन्ट हुन्थ्यो कम्प्युटरभन्दा। तर कम्प्युटरको टेक्निक त्यो ब्रेन स्ट्रोमिङमा एकदम फास्ट छ। अब आजको नयाँ टेक्नोलोजीमा एउटा न्युरो टेक्नोलोजी, एउटा इलन मस्क सुनेको छौ नाम तिमीहरूले? कसले सुनेको छ इलन मस्क भन्ने नाम सुनेको छ? हेलो हेलो बाबु, सुनिरहेछौ तिमीहरूले? इलन मस्कको नाम सुनेको छौ? छ सर, छ। सो उसले एउटा न्युरालिङ्क भन्ने एउटा कम्पनी खोलेको छ र उसले एउटा चिप बनाएको छ, ब्रेनमा इन्स्टल गर्ने, एउटा इन्स्टल गर्ने चिप बनाएको छ, जसले के गर्छ भन्दाखेरि हाम्रो रिट्राइभल टेक्निक जुन छ नि ब्रेनमा, होइन, जस्तै कि मैले आज कुनै कुरा पढेँ, भोलिको दिनमा मलाई त्यो कुरा याद, मतलब याद त छ तिमीलाई, तिमीले जे कुरा देख्छौ सब कुरा याद छ तिम्रो दिमागमा, तर त्यसलाई तानेर स्ट्रोम गर्नलाई, बाहिर निकाल्नलाई गाह्रो हुन्छ। सो त्यही चिपको काम त्यो हुन्छ कि यो जुन कुरा मैले याद गरेको छु त्यसलाई एकछिनमै घिचेर मेरो अगाडि ब्रेनमा ल्याइदिनलाई, होइन? सो न्युरालिङ्कको कामै त्यही हुन्छ र यो टेस्टिङ सक्सेसफुल भएको छ, सक्सेसफुल भएको छ। अब यसलाई ब्रेनमा लगाउने कि नलगाउने, मान्छेले लगाउने कि नलगाउने, अब यो डिभाइस हो, ह्याक भइहाल्छ। एउटा दिमागमा सानो प्वाल पारेर यसको भित्र छिराइन्छ। अब यो तिम्रो न्युरोनसँग, न्युरोन जुन हुन्छ नि ब्रेनमा जुन न्युरोन्सहरू हुन्छ, यो न्युरोन्सहरू योसँग अट्याच गराइन्छ। सो यो न्युरालिङ्क अब यो अहिले भर्खरको कुरा हो। अब तिमीहरू यति एडभान्स टाइममा छौ कि म के भनौँ, तर तिम्रो किताब एडभान्स छैन बाबु नानी हो, तिमीहरूको किताब एडभान्स छैन, तर तिमीहरू यति एडभान्स टाइममा छौ कि म के भनौँ, होइन? मैले जुन आँखा अगाडि देख्छु, मैले जे कामहरू गरिरहेको छु, सो त्यो कामहरू म तिमीहरूलाई पनि देखाउन सके खुब खुसी हुन्थेँ।
ठिक छ। सो म आफ्नो एउटा सानो काम चाहिँ देखाउन चाहन्छु तिमीहरूलाई। मेरो स्क्रिन देखिरहेछ? मेरो स्क्रिन देखिरहेछ नानी बाबु? यस। सो मैले एउटा सानो काम चाहिँ देखाउँछु एकछिन है, एउटा सानो काम देखाइहालौँ। अब तिमीहरूलाई कुरै कुरामा अब कम्प्युटरै पढ्ने हो भने, कम्प्युटरको नै नलेज राख्नु छ भने म एउटा सानो काम भर्खर मैले एउटा गरेको थिएँ, त्यो चाहिँ देखाउन मन लाग्यो। ल, मेरो स्क्रिन देखिरहेछ नि होइन? मेरो स्क्रिन देखिरहेछ? ओके, यहाँ होला प्रोफाइलमा, यहाँ होला। ल, यो हो बाबु, यो एआईबाट। एकछिन है, पहिला तिमीहरूको रिभ्यू हेरौँ। यस, स्क्रिन देखिरहेछ? हेलो, डिस्प्ले देखिरहेछ मेरो? यस। सो एउटा मैले नि एउटा सानो आविष्कार, धेरै ठुलो त छैन तर एउटा सानो कुरा बनाएँ, यसको प्याटेन्ट लिए भर्खर आफ्नो नाममा। अब आफ्नो देशमा गर्न नपाए पनि बाहिर त गरिरहेको छु बाबु। ल हेर यहाँ, ल हेर, यही हो मेरो प्याटर्न, ठिक छ। यहाँ हेर, म उडिरहेको छु, तिमीहरूलाई पनि उडाउँछु एक दिन। हेर यहाँ बसेर खुब मजा आइरहेको छ, ठिक छ। सो अहिले म मेरो हेर, अब यहाँबाट कम्पनीहरू हेर, मेरो म जुन कम्पनीमा काम गरिरहेको छु हेर, यहाँ बेङ्गलोरमा हेर, त्यही हो ग्राउन्ड। सो तिमीहरूले पनि सुन, एउटा एडभान्स टाइममा छौ तर तिम्रो बुक एडभान्स छैन, मलाई एकदम दुःख लाग्दैछ होइन। यो कुराहरू तिमीहरूले क्लास 4, 5, 10, 5, 6, 7मा पढ्नुपर्ने कुराहरू किताबमा राखिदिएको छ, म के भन्नु अब, ठिक छ। सो केही छैन, केही छैन, एडभान्स टाइममा भए पनि म केही कुरा छुट्याउँदिनँ, थोरै थोरै कुरा भए पनि बताइदिन्छु, ठिक छ। अब यहाँ हेर, स्टोरेज क्यापासिटी जुन छ अहिलेसम्म जस्तै कि सबभन्दा पहिला के थियो, केबी थियो। केबी भनेको किलोबाइट हो। सो किलोबाइट थियो, ठिक छ, किलोबाइट, ओके। अब योभन्दा पनि सानो, जस्तै कि अब जस्तै कि के हुन्छ, म पहिला स्टोरेजको बारेमा बताइदिन्छु। जस्तै कि स्टोरेज यस्तो यसरी हुन्छ, यसरी हुन्छ। यो भनेको एउटा स्टोरेज भयो, यो एउटा स्टोरेज भयो, यो स्टोर गर्ने एउटा चिप भयो। जस्तै कि तपाईँहरूले जुन मेमोरी कार्ड भन्नुहुन्छ नि, त्यो मेमोरी कार्ड भयो। अब यहाँ के हुन्छ भन्दाखेरि 0 र 1 भन्ने हुन्छ, 0 र 1 होइन। अब फर इक्जाम्पल एउटा फोटो हटाउनलाई आधी यहाँ, आधी यो घरमा भनौँ न, यो घरमा आधी, यो घरमा आधी, यो घरमा छ। पहिला एउटा फोटो हटाउँथ्यो एक बाइटमा। सो यसलाई भन्छ 0 1लाई भन्छ 1 बाइट, बिट, यसलाई बिट भन्छ। 0 र 1लाई भन्छ बिट। ध्यान दिएर सुन्नुहोस्, 0 र 1लाई भन्छ 1 बिट, 0 र 1लाई 1 बिट भन्छ, ठिक छ। अब 4 बिट्सलाई BITS bits, यो यस्तो खालको चारवटालाई हेर्नुहोस् ध्यान दिएर, यस्तो खालको एउटा भयो, ठिक छ, 0 1 यो एउटा भयो, ध्यान दिएर सुन, एउटा भयो, यो दुईटा भयो, ठिक छ, हेर ध्यान दिएर, 0 1 यो तिनवटा भयो, यो 0 1 चारवटा भयो। यहाँ हेर, यहाँ हेर कतिवटा छ, एउटा, दुईटा, तिनवटा, ध्यान दिएर हेर सबजनाले, तिनवटा र चारवटा। यो चारवटा बक्सा यदि जुटेको छ भने यसलाई भन्छ निबल, NIBBLE, nibble, ठिक छ, 1 निबल भन्छ। 4 बिट्स, चारवटा बिट्स छ भने यसलाई के भन्छ, निबल भन्छ। सुन ध्यान दिएर, काम आउन सक्छ। अब भन, अब सुन ध्यान दिएर, तर यस्तै खालको यो जुन यो छ सिरिज आठवटा भयो भने के भन्छ सर यसलाई? आठवटा भयो भने जस्तै कि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, 1 2 3 4 5 6 7 8, आठवटा भयो भने यसलाई भन्छ 1 बाइट, 1 BYT byte. So बाइटको कुरा जुन छ यसमा 0 1 0 1 0 1 0 1 0 1 0 1 0 1 0 1, यहाँ जुन यो स्टोरेज छ, यो स्टोरेज यहाँ स्टोर हुन्छ, यो ठाउँमा केही सामानहरू स्टोर हुन्छ। ध्यान दिएर सुन, यस्तै खालको बक्सा हुन्छ। सो यसलाई भन्छ 1 बाइट। हेर ध्यान दिएर सुन, मैले भनिरहेको छु, 0 1 भयो भने 1 बिट, चारवटा बिट्स भयो भने 1 निबल, र आठवटा बिट्स भयो भने 1 बाइट। सो म यहाँ लेखिदिन्छु, ध्यान दिएर सुन, 0 1 भयो भने 1 बिट, 4 बिट्स भयो भने 1 निबल, ठिक छ। 8 बिट्स भयो भने, आठवटा बिट भयो भने 1 बाइट। अझै पनि छ। अब 1 बाइट भनेको एउटा क्यारेक्टर पनि, 1 क्यारेक्टर पनि भन्छ। अब यो बाइटको जमाना गइसक्यो, अब 1 बाइट। अब जस्तै कि अब ध्यान दिएर सुन, अब आउँदैछ ट्विस्ट, अब आयो ट्विस्ट, सुन ध्यान दिएर। 1 byte is to 1 character. अब 1024 बाइट, 1024 byte। पहिला के थियो? अब यो जुन लाइन हेर, यहाँ ध्यान दिएर, यो ठुलो स्पेस छ कि छैन? अब के भयो भन्दाखेरि टेक्नोलोजी आइसकेपछि मान्छेहरूले के गर्यो? यो जुन लामो स्ट्रिपलाई सानो सानो पार्दै गयो, सानो सानो पार्दै गयो। अब यसैको भित्र यति धेरै लाइन हटाइदियो, यति धेरै लाइन हटाइदियो, यति धेरैवटा हटाइदियो, होइन? यो जुन 0101 जुन छ नि स्पेस हो, यो यति धेरै हटाइदियो कि अब 1024वटा byte is to 1 kilobyte। अब तिमीहरूलाई यो धेरै लागिरह होला। आजको टाइममा एउटा फोटो मात्र, एउटा तिम्रो फोटो मात्र कति 1 एमबीको हुन्छ, होइन? अथवा यो 200 केबीको हुन्छ। 200भन्दा तलको त मलाई लाग्दैन कि कुनै क्यामेराले फोटो खिच्छ होला है। 200 केबी। पहिला सुरुमा केबी पनि धेरै ठुलो थियो। किलो बाइट भन्छ यसलाई, केआइएलओ बिवाइटिई बाइट है, किलो बाइट। सो सुन ध्यान दिएर, बिवाइटिई बाइट। हेर, एक बाइट is to एउटा क्यारेक्टर हुन्छ अथवा यो एक बाइट जुन छ, मानौँ 1024वटा byte is to 1 kilobyte। हेर, 1024वटा बाइट। यस्तो लाइन म अब यत्रो 1024वटा बनायो भने म पागलै भइहाल्छु। त्यही भएर म यति धेरै लाइन बनाउँदिनँ, तिमीहरूलाई जस्ट बुझाउनलाई। 1024वटा byte is to 1 kilobyte। त्यसै गरी सुनिरहेछौ सबजनाले? हेलो हेलो, सबजना सुनिरहेछौ? सर, 12को नि स्टार्ट गर्नु पर्यो। हुन्छ, छिटै सुरु हुन्छ 12को नि, don't worry, don't worry, छिटै सुरु हुन्छ। ल यहाँ हेर, अब त्यसपछि 1024वटा kilobyte is to 1 megabyte, MB। तिमीहरूले भनिरह होला नि, 1 एमबी, 2 एमबी डाटा, 4 एमबी डेटा, जुन एमबी एमबीको कुरा गरेर हुन्छौ, यसलाई मेगाबाइट भन्छ, मेगा बिवाइटी बाइट है। सो मेगाबाइट यसलाई भन्छ। 1024वटा किलो बाइट इक्वल्स टु 1 एमबी, ठिक छ। त्यसै गरी 1024 megabyte equals to GB। आजको टाइममा तिमीहरूले जति पनि डिल गर्छौ, मोबाइलहरू हेर्छौ, अब जिबी, यो जिबी भनेको कुनै बेला यति ठुलो उपलब्धि थियो कि कुरै छोडिदेऊ। यो जसले जिबी जब निकाल्यो नि, त्यतिखेर मान्छेहरू एकदम डान्स गरिरहेको थियो, पुरै गीत बजाएर कि बाप रे बाप, जिबी जति आइसक्यो, होइन? 1024 एमबी भनेको जिबी, 1 जिबी। अब तिमीहरूको लागि सानो छ जिबी, जिबी एकदम सानो छ तिमीहरूको लागि, होइन? किनकि एउटा दुइटा फोटो मात्र खिच्यो अथवा एउटा भिडियो मात्र गऱ्यो भने 1 जिबीभन्दा माथि गइदिन्छ, हो कि नै? तर पहिलाको टाइममा यो 1 जिबी भन्नु पनि धेरै ठुलो कुरो हो बाबु, एकदम ठुलो कुरो हो, ठिक छ, ठुलो स्पेस हो। अब 1024 जिबी, जेगाबाइट, जिगाबाइट भन्छ है, GB is to 1 TB, ठिक छ, टेराबाइट, टेरा बिवाइटी बाइट। अब यो हो तिमीहरूको टाइमको, अहिलेको जुन टाइम छ, तिमीहरूले जुन डिल गर्छौ, यदि कम्प्युटर पनि किन्छौ भने 1 टिबी स्टोरेज लिएर आउँछौ, होइन? अथवा टु तिमीहरूले अहिले जेनरली काम गर्ने भनेको टिबीमा छ। जिबीको दुनियाँ गइसक्यो, जिबीको पालो हाम्रो थियो, ठिक छ। जेगाबाइटको जुन पालो थियो त्यो हाम्रो टाइमको थियो, हाम्रो जेनेरेसन थियो, ठिक छ। अब तिमीहरूको टाइम आयो टिबी। अब टिबी भन्दा पनि ठुलो छ सर, हो, पेटाबाइट। अब 1024 GB TB, 1024 TB terabyte is to 1 petabyte BYT। Sir, यति स्टोरेज लिएर के गर्छ? अब यो अहिलेसम्म फोनहरूमा त यति धेरै स्टोरेज आएको छैन, तर क्लाउडमा छ। क्लाउड भनेको के हो? हामी पढ्छौँ त्यो कुरा, फिक्स बुझिराख। क्लाउड भनेको त्यो बादल होइन, ठिक छ। क्लाउड भनेको सुपर कम्प्युटर हो। सुन, 1024 TB है, यो बी, टिपी होइन फेरि, TB, TB is to 1 petabyte, PB भन्छ यसलाई, पिबी, ठिक छ, 1 पेटाबाइट। अब योभन्दा पनि सुपर सुपर डुपर स्टोरेज आइसक्यो, स्टोरेज यति धेरै आइसक्यो कि कुरै छोडिदेऊ। अब 1024 petabyte is to 1 exabyte, EB EXA BYT byte। यो एक्जाबाइट स्टोरेज जुन छ नि नानी बाबु, सुन ध्यान दिएर, यो जुन छ, यो एक्जाबाइट स्टोरेज जुन छ, यो तिमीहरूको कहाँ युज हुन्छ? तिमीहरूको जुन यो माथि अन्तरिक्षमा जुन यो छोड्छ नि, के भन्छ यसलाई? स्याटेलाइट। स्याटेलाइट तिमीहरू पनि भोलिको दिन बनाउनु है स्याटेलाइट, ओके। राम्रो बनाउन सकिन्छ, धेरै गाह्रो छैन यो, ठिक छ। एउटा कम्प्युटर त हो नि यो पनि, एउटा कम्प्युटर हो। एक्जाबाइट स्टोरेज हामीले यहाँ युज गरेर हुन्छ, होइन? 1 एक्जाबाइट स्टोरेज धेरै हो, होइन? लगभग 10-15 हजार, 10-15 वर्षको डेटा राख्न सक्छ वान एक्जाबाइटले, ओके। त्यसै गरी 1024 यो एक्जाबाइटमा पनि मान्छेहरू रुकेन, एक्जाबाइटभन्दा पनि बेसी स्टोरेज निकालिदियो, जेटाबाइट, जेडबी भन्छ यसलाई, जेडइटिए जेटा बिवाइटी बाइट। मान्छे यहाँ पनि रुकेन, मान्छे यति धेरै मतलब स्टोरेज चाहियो मान्छेलाई, यति धेरै स्टोरेज चाहियो के भनौँ अब। अब 1024 zettabyte is to 1 yottabyte, YOTA BYT byte, yottabyte है, एटा एटा योटाबाइट। अब 1024 YB is to 1 BB। अहिले यो बिबीसम्म पुगेको छ सबजना है, ध्यान दिएर सुन। अहिलेसम्मको जुन स्टोरेज छ, अब योभन्दा पनि एडभान्स जान्छ, नजाने होइन, नजाने हुँदै होइन। अहिले तिमीहरूको जुन त्यो जुन डेटा छ, जुन अहिलेको जुन डेटा छ, यो के भन्छ यसलाई, च्याट जिपिटी, च्याट जिपिटी जुन यो डेटा छ, यो बिबीमा स्टोरेज छ। यति धेरै डेटा पुरै राखेको छ, एउटा ठाउँमा स्टोर छ र त्यो डेटासँग ट्रेन भएको छ मोडल होइन, एआईलाई ट्रेन गरेको छ मसिन लर्निङको कन्सेप्टहरू युज गरेर होइन, एलएलएम जुन लार्ज ल्याङ्ग्वेज मोडल भन्छ। सो तिम्रो यो बिबी स्टोरेजमा छ, बिबी अब यो बिबीसम्म आइसक्यो, योभन्दा पनि एडभान्स जान्छ। सो स्टोरेजको जुन दुनियाँमा यदि हेर्ने हो भने स्पेसमा, सर लाइभ क्लासमा एसएस अलाउ गरिदिनु। यस, स्क्रिनसट्स मिल्छ, मजाले गर्न मिल्छ त, स्क्रिनसट नगर्न मिल्ने होइन। ओके, सो यहाँ ध्यान दिएर हेर सबजनाले, सबजनाले ध्यान दिएर हेर। यदि 1024 UIB छ भने 1 BB। So स्टोरेजको मैले कुरा गरेँ। अब लास्ट क्यारेक्टरिस्टिक छ। सो कम्प्युटर जुन छ आजको टाइममा धेरै स्टोरेज बोक्छ, ठिक छ, धेरै हाई स्टोरेज बोक्छ। अब जस्तै कि तिमीहरूले याद गरेको छौ, युट्युब हेर न, युट्युबमा कति धेरै स्टोरेज होला होइन, एक दिनमा कति मिलियनका मिलियन भिडियोज अपलोड हुन्छ, कहाँ सेभ होला तिमीहरू सोच त एकचोटि, कुन ठाउँमा गएर सेभ होला, कहाँ सेभ भइरहेछ युट्युबको भिडियोजहरू। सो तिनीहरूले सुपर कम्प्युटर बनाएको छ, कम्प्युटरभन्दा पनि सुपर कम्प्युटर भन्छ त्यस्तो कम्प्युटरहरूलाई जहाँ चाहिँ स्टोर गरिन्छ, डाटाहरू स्टोर गरिन्छ। सो त्यसलाई भन्छ सुपर कम्प्युटर, ठिक छ। सो त्यो सुपर कम्प्युटर 24 घन्टामा 24 घन्टा अन हुनुपर्छ, अफ भयो भने गयो होइन, अफ भयो भने मिलियन्स बिलियन्स डेटा लस भइहाल्छ, यति डाटा लस भइहाल्छ कुरै छोडिदेऊ। सो त्यही भएर 24 घन्टाका 24 घन्टा त्यसलाई इलेक्ट्रिसिटी चाहिन्छ, 24 घन्टामा 24 घन्टा त्यो चलेको चलै हुनुपर्छ, एक सेकेन्ड पनि रुक्नु हुँदैन, नभए सब कुरा स्वाहा हुन्छ, ठिक छ, सर्भर डाउन भइहाल्छ। ओके, एक मिनट पनि रोक्यो भने सबै कुरा बन्द भइहाल्छ। सो त्यही भएर यति धेरै स्टोरेजहरू बोक्न थालिसक्यो कम्प्युटरले। अब रिलायबिलिटीको कुरा गरौँ, यो लास्ट हुनेछ आजको लागि, रिलायबिलिटी। ओके, अब तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन, लाग्छ कि लाग्दैन कम्प्युटरमाथि? अब मान्छेमाथि विश्वास गर्न गाह्रो छ, ठिक छ, अथवा कुनै कुरामाथि विश्वास गर्न गाह्रो छ, तर एउटा कुरो कम्प्युटरमाथि अथवा मसिनमाथि विश्वास गर्न सकिन्छ। ओके, सो रिलायबल यो तरिका विश्वास गर्न सकिन्छ। अब के हुन्छ भन्दाखेरि अब जस्तै कि मानौँ न फर इक्जाम्पल हामी मान्छेहरू बिरामी परिहाल्छौँ, तर कम्प्युटर जुन छ यसलाई इजिली मेन्टेनेन्स गर्न सकिन्छ, इजिली मेन्टेन गर्न सकिन्छ, इजी रिलायबल हुन्छ। केही प्रब्लम पऱ्यो भने यहाँ प्रब्लम छ त्यसलाई टक्क लगाएर सल्भ गर्न सकिन्छ, इजिली कुनै पनि प्रब्लमलाई ट्याकल गर्न सकिन्छ। जस्तै कि एउटा तार जल्यो भने थाहा हुन्छ कि यहाँ तार जल्यो, चेन्ज गरिदिउँ होइन। सो रिलायबल छ, ठिक छ। So computer is a reliable machine. Okay, किन? किनकि यसको लाइफ जुन छ लङ हुन्छ, एकदम लार्ज हुन्छ। जस्तै एउटै मोबाइल तिमीहरूले बोकिरहेको हुन्छौ, 4-5 वर्षसम्म चलाइरहेको हुन्छौ, अनि जबसम्म यसलाई फुटाल्दैनौ, फिजिकली फुटाउँदैनौ, फिजिकली ड्यामेज गर्दैनौ होइन, तबसम्म चल्छ नि होइन। फिजिकल ड्यामेज गरेन भने होइन यो धेरै लङ लास्टिङ हुन्छ फोनहरू। स्टोरेज राम्रो छ भने धेरै दिनसम्म रिलायबल एकदम राम्ररी चल्छ, ठिक छ, एकदम राम्रो चल्छ। ओके, सो कम्प्युटर पनि एउटा रिलायबल मसिन हो, बुझ्नुभयो? सो आजलाई यति गरौँ। ओके, सो तपाईँहरूलाई भेटेर तपाईँहरूसँग कुराकानी गरेर एकदम खुसी लाग्यो। भोलिदेखि भएभरको सबै साथीहरूलाई प्रेजेन्ट गर्नुहोस्, क्लासमा जति पनि साथीहरू छन् तपाईँहरूको सबजनालाई मेरो अस्त्रमा जोड्नु सबै साथीहरूलाई, ठिक छ। किनकि जति धेरै स्टुडेन्टहरू हुन्छ त्यति धेरै हामीले हेल्प गर्ने मौका पाउँछौँ र हामीलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्छ पढाउनलाई, बुझ्नुभयो सबजनाले? सो सबै साथीहरूलाई भोलिदेखि जोइन गर्नुहोस् होला है। ओके गाइज, ओके, सो आजलाई यति गरौँ। Okay, good night everyone, bye, have a nice day. Okay, thank you so much, bye, good night.